धरान स्थित कृषि उपज बजार स्थलका अनुसार करिब प्रति केजी 500 का दरले 80 लाखको कारोबार भएको छ। अघिल्लो शुक्रबारको तुलनामा 25 प्रतिशतले वृद्धि हुँदै गएको छ। अघिल्लो शुक्रबार 500 वटा खसी बोकाको बिक्री भएको थियो। यस वर्ष भदौ महिनासम्ममा 130 मेट्रिक टन 6500 वटा खसी बोकाको बिक्री हुँदा 6 करोड 20 लाखको कारोबार भएको छ। अघिल्लो आर्थिक वर्षमा औसत 560 टन अर्थात् 30,400 वटा खसी बोका बिक्री हुँदा 28 करोड 50 लाखको कारोबार भएको थियो। यस वर्ष 50 प्रतिशतले कारोबार वृद्धि हुने अनुमान गरिएको छ। पूर्वी पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, खोटाङ, तेह्रथुम, धनकुटा, उदयपुर, सुनसरीका पशुपालकले बिक्रीका लागि धरान स्थित कृषि उपज बजार स्थलमा खसी बोका भेडा ल्याउने गरेका छन्। दशैं मुख्य कारोबार हुने समय भएकाले 2-3 दिन अघिदेखि नै बजारमा खसी बोका ल्याउने गरिएको छ। सरकारले भारतीय खसी बोकाको आयातमा कडाई भेटेनरी जाँच व्यवस्था गरे पश्चात यस वर्षदेखि काठमाडौँमा पनि ठूलो मात्रामा खसी बोका निर्यात भइरहेको छ। कोशी पहाडी जिल्लाबाट खसी बोका ल्याउने किसानहरूका लागि बजारमै सशुल्क बस्ने सुत्ने व्यवस्था गरिएको छ। खसी बोका राख्न सुरक्षित खोरको व्यवस्था पनि गरिएको छ। ढुवानी मैत्री सवारी साधनको व्यवस्था गर्न नसक्दा कृषकहरूले बजारसम्म पुर्याउँदा अनावश्यक कर र समस्या बेहोर्नुपर्ने बाध्यात्मक परिस्थिति भने अझै हट्न सकेको छैन।